र यही गीतकै विषयमा हामी अहिले यहाँ एकछिनमा भिडियो पनि हेर्छौँ, त्यसपछि बिहानको 9 बजे रिलिज गर्छौँ हामी। र हाम्रो एकदम आन्दोलनको एकदमै महत्त्वपूर्ण भूमिका त्यो दर्शनलाई लगाइदियो। त्यसपछि हाम्रो आन्दोलनको महत्त्वपूर्ण भूमिका गर्नुभएको छ उहाँले गीतमा, लुटेराले देश निकाल गरौँ कुटेर। नरराजजी आउनुहोस्, तपाईँलाई पनि welcome छ स्टेजमा। अब कार्यक्रम हामीले औपचारिक रूपमा सुरु गर्दैछौँ र यता पनि लुटेरा उता पनि लुटेरा, लुटेरालाई देश निकाल गरौँ कुटेर। यो अहिलेको यथार्थ गीत हो। अहिलेको यथार्थ जनताका पीडाहरू, जनताका समस्याहरू यसमा जोडिएर बनाइएको छ र यो गीत एकदमै धेरैभन्दा धेरै मन पराउनु हुनेछ भन्ने पनि मलाई लागिरहेको छ। त्यसपछि हामी एकछिनमा गीत पनि हामी हेर्छौँ। बाटो यताबाट छ, बाटो अलिकति छोडिदिनु होला उहाँलाई। यहाँ प्रमुख अतिथि हुनुहुन्छ हाम्रो आजको कार्यक्रमको। यहाँ छ। ताली ल ताली बजाउँ, मजाले ताली। हो। र आज विशेष कार्यक्रम गरेर हामीले यो लुटेरा गीत लेकसाइड टिभीबाट हाम्रो रिलिज हुँदैछ। र हाम्रो हिराजी पनि यता आउनुहोला, अनि हाम्रो सर पनि आउनुहोला। के अरे नाम के अरे मैले बिर्सेँ। केशर राज ओझाजी पनि आउनुहोला स्टेजमा। यसको विषयमा अब हाम्रो पुन्य दाई विशेष अतिथिको रूपमा हुनुहुन्छ। अब उहाँले नै यो कार्यक्रमलाई सम्बोधन गरेर केही यसको विषयमा उहाँले नै बोलिदिनुहुन्छ र भन्न चाहन्छु।
धन्यवाद जागृति। अब मलाई कुनै समयको पाबन्दी छ कि कति मिनटभित्र मैले स्पिच खत्तम गर्नुपर्ने? खै सुन्ने गरी भन्नु न, मुसाले पनि नसुन्ने आवाज हो।
5 मिनट।
5 मिनट? नाथे 5 मिनटले बोलेर भ्याइन्छ? 6 मिनट दिनुहोस् ल। धन्यवाद। 6 मिनटभन्दा बढी म बोल्दिनँ होला सायद। उठेर बोलौँ कि बसेरै साथीहरू, के छ तपाईँहरूको मत? हो कि तपाईँहरूलाई उठेर अलिकति रौनक आउँछ, के भन्नुहोस् ल? किनभने यो आज अनौपचारिक छलफल हो क्या, यो कुनै भाषणबाजी होइन। हाम्रा साई भाइले बेला बेलामा माइक पाए भने चाहिँ माइकै भाषण जस्तो गर्छन्। बिचरा म जस्तै बोल्न सिकेर ऐना हेरेर घन्टौँ अभ्यास गरेर बल्ल बल्ल बोल्न सिकेका सामाजिक सञ्जालका भाइ बहिनीहरूलाई यो भिडियो हेरेर तपाईँहरू कसरी शालीनतापूर्वक विनम्रतापूर्वक बोल्नुपर्छ सिक्नु होला। म उहाँहरूलाई भन्न चाहन्छु, फोहोरी बोलेर, असभ्य बोलेर, समाजमा ध्वनि प्रदूषण बढाएर, गाली गलौज गरेर, बालको खाल उतारेर कसैलाई पनि समाप्त पारेर तपाईँ महान हुन सक्नुहुन्न। यदि तपाईँ महान हुने चाहना राख्नुहुन्छ भने तपाईँले अरूको पनि इज्जत गर्न जान्नुपर्छ। अरूको प्रतिष्ठालाई तपाईँले आँच नपुग्ने गरी अभिव्यक्ति र विचार राख्न सक्नुपर्छ भन्ने मान्यता पुन्य गौतमले हिजो पनि राखेको थियो, आज पनि राखेको छ, भोलि पनि राख्नेछ। गाई गोही सुन्दैछु, मलाई त गाई जात्रातिर पनि मेरो त विचित्रको जात्रा गरिँदैछ अरे। अरे प्रभात लामा भाइ, कहाँ हुनुहुन्छ तपाईँ? आवाज दिनुहोस्। अब यस्तो लाग्छ कि नक्कली पुन्य गौतमहरूको जब बिगबिगी भएको छ, जब पहिला पहिला नक्कली प्रचण्ड अथवा नक्कली गिरिजा बाबु, नक्कली शेरबहादुर देउवा प्रधानमन्त्री घटी क्यारिकेचरै हुँदैन थियो। अब पुन्य गौतम त्यस्तो मान्छे हो जो न अहिले सांसद छ, न मन्त्री छ, न प्रधानमन्त्री छ, तैपनि उसको क्यारिकेचर कुनै प्रधानमन्त्रीको भन्दा कम भएको छैन। मभन्दा धेरै टाठो बाठो सफल उद्यमी व्यापारी हुनुहुन्छ यहाँ शशि फुयालजी। म उहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। कोही मान्छे मिडियामा आएर, ल्यामलाइटमा आएर धर्ना चढेर हेर्नुपर्छ भनेर यदि कसैले भ्रम पाल्छ भने त्यो सोह्रै आना फजुल कुरा हो। म त्यसलाई खारेज गर्न चाहन्छु। शशीजीहरू जस्तो व्यक्तित्व जसले सामाजिक क्षेत्रमा धेरै राम्रा कामहरू गर्नुभएको छ, चुपचाप चुपचाप काम गरिरहनु भएको छ। अब वैशाखमा जन्मिएर हो कि वैशाखी बोकेर हो, आफूले आफैलाई वैशाखी डन भन्नुहुन्छ। डन त हुनुहुन्छ, तर थर्कमान कति छन् मलाई थाहा छैन। नरनाथजी यहाँ हुनुहुन्छ। बिचरा नरनाथजी वास्तवमै आन्दोलनमा लागेर अथवा सङ्घर्ष गरेर घाइते हुनुभयो। त्यो कुन चाहिँ गोरु हो कसैले देखाएको छैन, त्यो गोरुले हानेर उहाँलाई घाइते बनाएको अरे। अब यस्तो हरिबिजोग छ। एकछिनपछि त्यो अज्ञात गोरुको अवस्था पनि बताइदिनु होला तपाईँले, कुन गोरुले हान्यो अथवा के हो भन्ने, होइन? विष्णुजी, विकासजी, प्लिज अगाडि आइदिनु होला। यो अनौपचारिक कार्यक्रम हो। मेरा परम मित्र नेकपा माओवादी केन्द्रको अहिले राज्य कमिटी सदस्य हुनुहुन्छ, प्रदेश कमिटी सदस्य हुनुहुन्छ विकास विष्टजी, उहाँलाई पनि भव्य आसन ग्रहण गर्न र एकछिनपछि आफ्ना शब्दहरू दान गर्नको निम्ति म भन्नेछु। विकासजी प्लिज। यहाँ अलिकति पाडे प्रवचन हुँदैछ, त्यो ढोका चाहिँ अलि चुकुल कसिलो लगाउनु होला। फेरि साँच्चै नै यहाँ लुटेराहरूले गलत सूचना दिएर पुलिसले कराप झ्याप बनाएर भरे तपाईँहरूलाई नयाँ कन्टेन्ट खिच्नु नपरोस्। यहाँ त यस्तो भएछ। यहाँलाई म के भन्न चाहन्छु भने यो देश आज किन बर्बादीको खडलमा जाकिएको छ? कसले डिस्टर्ब गरिरहेको छ त्यता? त्यो चुकुल कृपया अलिक कसिलोसँग लगाइदिनुहोस्, अबदेखि नखोल्नुहोस्। खतराको घन्टी बजेको बजै गर्छ, अब के गर्ने? साथीहरूको समय धेरै छैन। म अघि रमाइलो कुरो गर्दै थिएँ, सायद आज वा भोलि प्रभात लामाजीले पुन्य गौतमको झझल्को दिने कोसिस गरिरहनु भएको छ। एउटा भिडियो हेरेको त भरतमणिजी पनि पुन्य गौतम, सुबोध गौतम पनि पुन्य गौतम, अनि प्रभात लामा पनि पुन्य गौतम, सुमन कार्की पनि पुन्य गौतम, 7जना पुन्य गौतमको प्रस्तुति रहेछ एउटै भिडियोमा। अचम्म लाग्छ मलाई। एउटा ताप्लेजुङतिरको भाइले भिडियो पठाइदिनु भयो, झन्डै झन्डै म जस्तै देखियो। र के हो, म तपाईँलाई के भन्न चाहन्छु भने याद गर्नुहोला साथीहरू, मलाई डिस्टर्ब गरेको मन पर्दैन। सुबोध गौतमजीदेखि प्रभात लामाजीसम्म तछाड मछाड गरेर अहिले के गरिरहनु भएको छ भने पुन्य गौतम भन्ने उहाँहरूको एकदम त्यो उत्कृष्ट प्रस्तुति देखिएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने अब ग्रेसमको एउटा थ्योरी छ, खोटो सिक्काले असल सिक्काको विस्थापन गर्छ। यदि सक्कली पुन्य गौतमले कुल्लो कुटुलो बोकेर यहाँबाट विस्थापित हुनुपर्छ भने पनि त्यो आश्चर्य हुने छैन, किनभने नक्कली पुन्य गौतमहरू यत्र तत्र सर्वत्र जताततै देखिएको तपाईँले आफ्नै चस्मादित गवाह भएर भोगिरहनु भएको। र हिराकालीजी हुनुहुन्छ, उहाँको मित्र पनि हुनुहुन्छ त्यहाँ। आफ्नो नाम एकचोटि बताइदिनुहोस् त। केशवराज ओझाजी, किनभने मलाई उहाँको नाम त थाहा छ, तर उहाँकै मुखारबिन्दबाट भन्दा अझ सुन्दर सुनिन्छ भने। यो देश लुटेर खोक्रो बनाउने, देशको समृद्धि र विकास विरुद्ध राष्ट्रघात गर्दै, जनघात गर्दै, भ्रष्टाचारको दुनियाँमा Guinness Book of the World रेकर्डमा नाम लेखाउन चाहनेहरू र तिनका सन्ना मुसुन्डा आउरे बाउरे, भूत प्रेत पिशाच, 64 योगिनी, नन्दी भृङ्गी भनेर जसको वर्णन हजार जिब्रा भएका शेष नागले पनि गर्न सक्दैन, त्यस्ता तत्त्वलाई भनिन्छ लुटेरा। आज लुटेराहरू जेलमा होइन, जहाजमा सरेर हिँडिरहेका छन्। यस्तो अचम्मको दृश्य देखिएको छ। अब युवाहरूले अवस्था बदल्नेछन्, अब देशको दिशा र दशा बदलिनेछ, देशमा विकास र समृद्धि हुनेछ। यो हाम्रो भविष्यवाणी हो। चार्लीजीलाई मैले धेरैचोटि भने, कल्पनाशीलतामा नकुदौँ, भविष्यवाणी गर्नु ठिकै छ, कोही बात छैन। चार्लीजीले एउटा सपना देख्नुभएछ एक रात। त्यो सपनामा म प्राइम मिनिस्टर भएको बेउजिनी बेलाको सपना। अहिले उहाँले भन्नुहोला, उहाँको कहानी मैले बताइदिइरहेको छु। अनि पुन्य दाइ, तपाईँ त प्रधानमन्त्री भएको सपना देखेँ मैले बेउजिनी बेलामा। म त अब I just believe on dialectic materialism as well Marxism. मैले एउटा भौतिकवादीको हैसियतले भन्न चाहन्छु, म यस्तो अन्धविश्वासमा विश्वास गर्दिनँ। मैले भनेको फरक चाहँदैन।
मेरो सपना साकार हुन्छ। जसरी युक्रेनमा एकजना सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलबाट उदाएका भ्लादिमिर जेलेन्स्की त्यहाँका राष्ट्रपति भए। तपाईँ त निरन्तर राजनीतिमा हुनुहुन्छ, तपाईँको एकाडेमिक लेभल पनि हाई छ, त्यस कारणले गर्दाखेरि मेरो सपना साकार हुन्छ दाइ, म त्यही ढङ्गले भूमिका तय गर्छु भनेर उहाँले भन्नुभयो। अब शशीजी हुनुहुन्छ, उहाँलाई चाहिँ मन्त्रीको रूपमा देख्नुभयो कि भएन मलाई थाहा छैन। त्यसो भइसकेपछि मैले उहाँलाई के भने भने यो अलिकति हजम हुँदैन कि, तत्कालको लागि यो पचाउन हाजमोला क्यान्डी चाहिने हो कि, अलिकति विचार गर्नुहोस् है चार्लीजी। माइक त मलाई सुनकै जस्तो थम्याउनु भएको छ, अब आवाज चाहिँ कस्तो आइरहेको छ मलाई थाहा छैन। त्यसकारण भोलि लेकसाइड टिभी मार्फत प्रसारण हुने यो भिडियोले आज पनि यो म्युजिक भिडियो यहाँहरूको बिचमा आउनेछ। रियल लाइफमा देखिएका कुराहरू रियल लाइफमा पनि साकार होस् भन्ने यहाँहरूको सपना छ भने ठिकै छ। याद गर्नुहोला मित्र, मैले तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, एकजना पूर्व मन्त्रीजी अहिले मसँग त्यहाँ कफी खाँदै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो अरे भविष्यको मन्त्रीजी, उहाँले माया गरेर भन्नुभयो कि के हो थाहा छैन, उहाँको मुखमा खिर भात जाओस्, खिर जाओस्, धन्यवाद दिन्छु। मुखमा सरस्वती बसेको बेलामा कहिलेकाहीँ त्यस्तो हुनसक्छ। र पुन्य गौतमजी, अब म पूर्व मन्त्री भएको, मन्त्री हुँदा पनि त्यति प्रचार भएन, तपाईँ त रिलमा हुँदा पनि तपाईँ यति धेरै प्रचारित हुनुभयो, अचम्म लाग्यो, ताजुब लाग्यो भनेर उहाँले भन्नुभयो। अब मलाई एउटा कुरो अचम्म के लाग्यो भने देश विदेशबाट सायद धेरैले पुन्य गौतमलाई त्यो पोजिसनमा देख्न चाहनुभयो, सायद मिनिस्टरियल रोलमा देख्न चाहनुभयो, प्राइम मिनिस्टरको रूपमा फ्युचरमा देख्न चाहनुभयो कि। त्यस कारणले गर्दाखेरि के भयो,
ल ल ल, अहिले खबर गर्छु।
के वितण्डा मचियो?
ए होइन होइन, के
त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने याद गर्नुहोला कि यो देश वास्तवमै भन्ने हो भने युवाहरूको हातमा नेतृत्व पुग्नुपर्छ भन्ने मान्यता मनसा वाचा कर्मणा तपाईँहरूले गरिरहनु भएको छ। देश विकास समृद्धिको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले बोकिरहेका छौँ, हामी अगाडि बढिरहेका छौँ। त्यो ढङ्गले देश र जनताको सपना साकार बनाउनको निम्ति हामी अहोरात्र प्रयत्न गर्नेछौँ। के हो?
होइन, आउनु न यता राजु।
यस्तो अपमान गर्नुहुन्छ यार, घरि ढोका गरेको छ, घरि यस्तो पनि हुन्छ।
होइन त्यो होइन, मैले
होइन होइन, कहाँ तानेको, यस्तो पनि हुन्छ।
अलिकति गर्न होइन, होइन त्यो होइन, तपाईँ त्यो अहिले अलिकति भन्न खोजेँ मैले।
मान्छे सिद्ध्याउँदैछु मैले स्पिच, के गरे हो? ल धन्यवाद, धन्यवाद छ, शुभकामना छ, बधाई छ।
होइन, मैले अरू नै कुरा गरिरहेको थिएँ कि
मलाई टेन्सन भयो,
होइन तपाईँ
भर्खर ज्वरोबाट उठेको छु, 3 दिन भएको छ, 10 मिनट स्पिच भएको छैन। कमसेकम एउटा भिडियोको लेन्थ पनि 15 मिनट हुनुपर्छ। पुन्य गौतमले 10 मिनट बोल्यो भने दर्शकहरू भन्न थाल्नुहुन्छ भिडियो अधुरो हो।
होइन, तपाईँ प्रधानमन्त्री भएको गीत हो, यसमा अलिकति बिरामी हुनुहुन्छ भनेर
दाइलाई बिरामी हुनुहुन्छ भनेर जोड्ने समय बोल्नु मायाले भनेको क्या दाइ।
माया हो कि घृणाले? ल राख्नुहोस् तपाईँको माइक।
होइन, मायाले भने हो मैले। ठिक छ, अब त्यो त्यस्तो ऊ माइक नगर्नु होला। अब तपाईँ नै मेन भूमिका भएको गीत हो नि त, तपाईँ प्रधानमन्त्री, तपाईँ नै प्रधानमन्त्री भएको गीत हो होइन।
माइकमा बोल्नु न, जे बोल्नु,
त्यो भएको भएर अब तपाईँ बिरामी हुनुहुन्छ भनेर मैले अलिकति उ गरेँ हो कि, त्यस्तो केही छैन है।
मेरो छेउमा नआउनु उता गएर।
ल अब त
विशिष्ट अतिथिले बोल्दैछ, आएर इन्टरफियर दुई तीनचोटि।
खास मैले त्यो गरे होइन है।
आज यो लुटेरा कार्यक्रम, लुटेरा रहेछ यो गीतको नाम चाहिँ, अनि त्यो गीत विशेष के अरे विमोचन कार्यक्रम रहेछ। यसमा चाहिँ हाम्रो पुन्य गौतमजी चाहिँ विशिष्ट अतिथि, अनि उहाँहरू हुनुहुन्छ। सबैको नाम त मैले फेरि थाहा छैन, यहाँ ठ्याक्कै उसमा आइरहेको थिएँ म। ल यहाँ बसिहालौँ भन्ने कुरा भइसकेपछि बोल्ने मौका पनि दिनुभयो। अहिले बिचमा फेरि उठेर पुण्यजी बाहिर जानुभयो। यसको लागि फेरि कसो हुन्छ भने यहाँ यस्तै भइरहेको छ क्या, यो लुटेरामा बिचबिचमा चाहिँ हाँसो मजाक पनि गर्ने कुरा ठिकै छ।
र पुण्यजीले जसरी यो नेपाली राजनीतिको इतिहास र हाँसो मजाकदेखि लिएर तपाईँको
होइन, हाँसो मजाक कहिले पनि गेस्टलाई मञ्चमा अपमान गर्नु हुँदैन के गेस्ट बोलिरहेको
होइन उहाँलाई कस्तो लाग्यो, तर यो चाहिँ एउटा के थियो भने अलिकति यो यसमा पनि यो सेसन नै थियो कि भन्ने लाग्यो मलाई चाहिँ लाग्यो है यो पनि। त्यसैले गर्दाखेरि मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद छ। र मैले के भन्न चाहन्छु भने पुन्य गौतम यो समकालीन अहिलेको स्थितिमा, अहिलेको परिस्थितिमा उहाँ चाहिँ धेरै नै चर्चाको शिखरमा हुनुहुन्छ, यो या त्यो रूपमा है। कहीँ राम्रो पनि छ मेसेज, कहीँ नराम्रो पनि होला, कतिले राम्रो मान्छन् कतिले नराम्रो मान्छन्। राजनीतिक इतिहासदेखि लिएर साङ्गीतिक क्षेत्रमा पनि उहाँले पाइला चाल्न के अरे खोज्नु भएको छ। उहाँ चाहिँ युट्युबरको त एकदमै अब किङ नै भन्ने पनि भयो नेपालमा अहिले, युट्युबको लागि त धेरै अब त्यसपछि अब उहाँ किङ नै हुनुहुन्छ।
गणतन्त्र आएको हुनाले
र पछिल्लो चरणमा हामीले उहाँसँग सङ्गत भइसकेपछि, उहाँसँग भेटघाट र हाम्रो चिना परिचय भइसकेपछि हामी धेरै ठाउँमा चाहिँ हामी सँगै चाहिँ एरेस्ट पनि भयौँ, पक्राउ पनि पऱ्यौँ, हिरासतमा बस्यौँ होइन। धेरै चाहिँ यो उतार चढाव चाहिँ छ हाम्रो एउटा चाहिँ ऊ गर्दै जाँदाखेरिको। तर एउटा कुरा के छ भने उहाँमा एउटा रचनात्मक कुरा छ है। फेरि उहाँलाई ज्ञान विज्ञानको एउटा भण्डार भन्न सकिन्छ र त्यसै गरी ज्ञान विज्ञानको भण्डार हुँदाहुँदै पनि उहाँ अहिले साङ्गीतिक क्षेत्रमा जसरी पाइला चाल्नु भएको छ, यो लुटेरा भनेर उहाँहरूको जो तल फोटोहरू छ मलाई चाहिँ अलिकति असहज चाहिँ लागेको थियो है। फेरि उहाँ बनाउने चाहिँ जो फोटो राख्नु भएको छ उहाँ चाहिँ देश बनाउने मान्छे, तर माथि चाहिँ लुटेरा छ है। फेरि यो चाहिँ मेसेज के जाओस् भने यो उनीहरूलाई हिट गर्ने मान्छे भनेका यिनै हुन्। यो देशमा जसले लुटपाट र एउटा चाहिँ त्यस्तो वितण्डा मचाएका छन् तिनीहरूलाई ठिक ठेगान लगाउने भनेका यी तस्बिरहरू हुन् भनेर चाहिँ राखेको होला जस्तो चाहिँ लागेको छ है फेरि मलाई। तर माथि चाहिँ लुटेरा छ, तल चाहिँ हेर्दाखेरि यो छ, तर यहाँ लुटेराहरूको फोटो राख्नु पर्थ्यो है। एकातिर चाहिँ जसरी लुटेराहरू राखिएको छ तर फोटोहरू पनि लुटेराहरूकै राख्नु पर्थ्यो। लुटेराहरू ठ्याक्कै नभएको कारणले अब विभिन्न कुराहरू छ, फेरि तिनीहरू मुद्दा हाल्लान् अनि होलान् भनेर पनि छ। ठिकै छ, एनिवे जे जस्तो भए पनि पुण्यजीले जसरी चाहिँ एउटा मास तताइराख्नु भएको छ, राजनीतिदेखि लिएर हरेक ठाउँमा तताइराख्नु भएको छ, यो अझै उहाँको पाइलाहरू अगाडि बढुन्। म एक्कासी आएको भएर यो यसको बारेमा धेरै कुराहरू मैले बोल्ने त्यति अधिकार पनि राख्दिनँ, किनभने मलाई यो धेरै कुरा जानकारी पनि छैन। यहीँ आएको भएर पुण्यजीले ल आउनुहोस् बसौँ र एकचोटि तपाईँले पनि केही बोल्नु पऱ्यो भने भएर म बोलिदिएँ। र फेरि पनि यो लुटेरा गीतले चाहिँ यो साङ्गीतिक बजारमा लुटै मचाओस्, राम्रै गरोस् भन्ने अग्रिम शुभकामना दिँदै मेरा केही शब्दहरू यही टुङ्ग्याएँ। धन्यवाद।
आज यस लुटेरा गीतको विमोचन कार्यक्रममा भाग लिन पाउँदा धेरै खुसी छु। यसका रचनाकार नेपाली चार्ली भनेर चिनिने तिलक कार्कीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको प्रमुख भूमिकामा हुनुहुन्छ हाम्रो आदरणीय पुन्य गौतम दाई। उहाँ यो गानामा सपनाको प्रधानमन्त्री हुनु भएको छ। दाईलाई चाहिँ एउटा अग्रिम शुभकामना, भोलि विपनाकै प्रधानमन्त्री हुनुहोस् भन्ने कामना गर्दछु म। धन्यवाद।
लिएर जानु त बाहिर लिएर।